निर्वाचनको दिन मौसमको अवस्था अत्यन्तै महत्त्वपूर्ण मानिन्छ। विशेष गरी हिमाली र पहाडी भेगमा वर्षा वा हिमपात भएमा मतदान केन्द्रसम्म पुग्न कठिनाइ हुन सक्छ। तर यसपटकको प्रतिनिधि सभा सदस्य निर्वाचनका सन्दर्भमा मौसमले साथ दिने सङ्केत देखिएको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार मतदान हुने दिन बिहिबार देशभर मौसम सामान्यतया सफा रहनेछ। वर्षा, भारी वर्षा वा हिमपातको कुनै सम्भावना नरहेको विभागको निष्कर्ष छ। मौसम पूर्वानुमान केवल अनुमानका भरमा नभई तथ्याङ्क र प्राविधिक विश्लेषणमा आधारित हुन्छ। विभागले एक हप्तादेखि नै निर्वाचनलाई ध्यानमा राखेर विशेष बुलेटिन जारी गरिरहेको जनाएको छ। नियमित अद्यावधिक मार्फत नागरिकलाई सही सूचना दिन खोजिएको छ। यसले मौसमबारे फैलिन सक्ने भ्रम र अफवाहलाई रोक्न पनि मद्दत गर्छ। निर्वाचन जस्तो संवेदनशील समयमा आधिकारिक सूचना नै विश्वासको आधार बन्ने भएकाले विभागको सक्रियता सकारात्मक पक्ष हो। यद्यपि देशका सबै क्षेत्रमा पूर्ण रूपमा खुला आकाश रहने अवस्था भने छैन। बागमती, गण्डकी र कोशी प्रदेशका पहाडी भूभागमा आंशिक बादल लाग्न सक्ने सम्भावना देखिएको छ। तर यी बादल वर्षा गराउने प्रकृतिका नभएको मौसमविद पौडेलले स्पष्ट पारेका छन्। लामो समयदेखि पानी नपरेकाले वायुमण्डलमा तुवालो जमेको छ। त्यही कारण बादल जस्तो देखिने अवस्था हुन सक्छ। यसलाई लिएर आत्तिनुपर्ने अवस्था नरहेको बताइएको छ। मौसमको यस्तो अवस्था निर्वाचन व्यवस्थापनका दृष्टिले सहज मानिन्छ। वर्षा वा हिमपात भएमा मतपेटीका ढुवानी, कर्मचारी परिचालन र सुरक्षा व्यवस्थापनमा समस्या आउन सक्छ। ग्रामीण भेगका कच्ची सडक वर्षाले हिलाम्य भएमा आवागमन अवरुद्ध हुन सक्छ। तर अहिलेको पूर्वानुमानले त्यस्तो जोखिम नदेखिएको सङ्केत गर्छ। यसले मतदातालाई ढुक्क भएर मतदान केन्द्रसम्म जान प्रोत्साहित गर्ने अपेक्षा गरिएको छ। अर्को महत्त्वपूर्ण पक्ष स्वास्थ्यसँग पनि जोडिएको छ। तुवालो धेरै भएमा विशेष गरी वृद्धवृद्धा र दीर्घरोगीलाई समस्या हुन सक्छ। तर हाल देखिएको तुवालो सामान्य स्तरको रहेको र दिन चर्किँदै जाँदा क्रमशः हट्दै जाने सम्भावना रहेको अनुमान गरिएको छ। त्यसैले मतदानमा प्रत्यक्ष अवरोध सिर्जना हुने अवस्था देखिँदैन। मौसम विभागले आउँदो शनिबारसम्म मौसम सफा नै रहने सङ्केत गरेको छ। यसको अर्थ मतदानपछि हुने मतगणना प्रक्रिया पनि सहज रूपमा अघि बढ्न सक्नेछ। धेरैजसो स्थानमा मतगणना केन्द्र खुल्ला वा अर्धखुल्ला भवनमा हुने भएकाले वर्षा भएमा व्यवस्थापन चुनौतीपूर्ण बन्न सक्छ। तर हालको अवस्थाले त्यो चिन्ता हटाएको छ। निर्वाचन केवल राजनीतिक प्रक्रिया मात्र होइन, व्यवस्थापन र समन्वयको पनि परीक्षा हो। यसमा मौसमको भूमिका मौन भए पनि प्रभावकारी हुन्छ। अनुकूल मौसमले मतदान प्रतिशत बढाउन सहयोग पुर्याउँछ। मतदानले सहज वातावरण पाएमा सहभागिता बढ्ने सम्भावना रहन्छ। समग्रमा हेर्दा मतदानको दिन मौसम अनुकूल रहने देखिन्छ। केही पहाडी क्षेत्रमा आंशिक बादल र तुवालो देखिए पनि वर्षा वा हिमपातको जोखिम छैन। आधिकारिक पूर्वानुमानले निर्वाचन प्रक्रिया प्रभावित नहुने स्पष्ट पारेको छ। यसले नागरिकलाई नडराई मतदानमा सहभागी हुन सन्देश दिएको छ। अब बाँकी जिम्मेवारी मतदाता, राजनीतिक दल र सम्बन्धित निकायको कुशल व्यवस्थापनमा निर्भर रहनेछ।